हामी कहाँ जाँदैछौँ? हेलो सारांशिकाको मम्मी, हामी कहाँ जाँदैछौँ?
हामी माइत।
के विशेष, के यस्तो साउनमा के विशेष कारण पर्यो जानुपर्ने, भन्नुहोस् त?
नानीको तातो आएर।
ए, यो अचानक हो यो? ए ल, अहिले हामी कहाँनिर आइपुगेका छौँ?
मेरो माइती गाउँ।
माधवपुर हो? यो रातो रातो जस्तो पाता कसको? यो रातो रातो कसको जस्तो पाता हो? पुरा आइपुग्यौँ। ऊ त्यो देखियो गाउँ कुन हो नानी? राघापुर। ओहो, रोमान्टिक रमाइलो रहेछ त्यहाँ चाहिँ ल। ए, अब हल्लाउँछ।
नासीले त धेरै लाग्यो।
बाबा लामरान्छ। फाचुङ कोठाउँ। ल, यो कसको घर हो नानी? तिम्रो त माइली भाउजू घर चाहिँ कहाँनिर? ए, माइती जेठो दाजुको, लाउरेको दाजुको। लाउरेको नाम त के पो हो? दुर्गाको दाइको हो?
यो माइलाको।
ए, माइलाको। तिनै घरै रहेछ त। भुलालाई ऐनामा निदाएको देखाउँछु। कस्तो आमाले कसरी बोकेको भोलि देखिहाल्छ। ए हो। ल, माधवपुर स्कुल। केही हुन्न, त्यस्तो पहिला जस्तो छैन क्या, सबै उ छ बाटो।
पढेको स्कुल यहाँ थियो।
ए, ग्राउन्ड बनाए। त्यो उता चाहिँ कसले पढ्छ? उ ससानो क्लास भएको। ऊ पल्लो क्या रोडको।
त्यो अफिस थियो पहिला।
ए, त्यही बस्थ्यो शाह सर। ल,
अहिले चाहिँ उता हो।
निकेतन मावि। ल, यहाँ माधवपुर स्कुलबाट ओह्रालोको बाटोको अवस्था यस्तो छ है। त्यस्तो चिप्लिने ठाउँ छैन क्या।
आउनै मन लाग्दैन। म उता घर जानु मन लाग्छ।
भगवान्। ए, हो, पिठो भिन्ने। हो मे? कुसा छाना? ए, ल, ल, ल। आमा चुङ कुडुवाटी हो बेमु। ल, यो इन्द्र सरा बाइक खोइस। ल, बिचरा के हो?
जुन कुमारको पनि गाह्रै देख्छु।
होइन, राख्नु एउटा क्वाटर चाहिँ। सन्जाला फेरि विचार पाछ। एसी पर्दैन नि त। सिसा वार्स्यायो हुन्छ। त्यो क्वाछेप गएको नि बाल्नु। ल, मानेभन्ज्याङको हिटी है, ल। को हिटी हालो हिँड्ने भिडियो। ए, आल्टी खलासी। ए, नामै खलासी चौक। ल, यो चाहिँ कामी गाउँ आइपुग्यौँ हामी माधवपुरको। ल, कामी हो, मकै विकासे मल नहालेको भएरै। उता कामी गाउँको घरहरू छन्। ल, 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 यस्तै छ। ल, यो सानो पप्पी छ। ल, पप्पी, हेलो। ल, ओके, ल। अब अलिकति अलि ओह्रालो छ है, अलिकति डरमर्दो। तर हाम्रो भाइले, हाम्रो ड्राइभर भाइले राम्रोसँग यहाँ हाँक्नुहुन्छ। भाइले, हाम्रो ड्राइभर भाइले राम्रोसँग हाँक्नुहुन्छ। यो गुरु चाहिँ वास्याटु दाजुभाइ। ल, तिमी आशै चखौ। ल, ल, उता राम्रो घर छ। ल, ओ भाइहरू हाँसिरहेछन्। यहाँ? ए।
गाडी त अहिले फर्कन्छ।
यो चाहिँ हामी चिलाउने घारीतिर पुग्दैछौँ। त्योभन्दा अगाडि अलिकति यहाँ कठिन बाटो छ। मोलुङ खोला देखिसकेका छौँ। ल आइया
म पनि यस्तै
हिँडेको ऊ त तल भुल्के गाउँ है। ल हाम्रो गोपी कृष्ण गौतमको घर त्यही भुल्केमा हो। ल उता चाहिँ मोलुङ, यो खोलै खोला ओखलढुङ्गा ज्यामिरे हुँदै ओखलढुङ्गा बजार पुग्छ। ल त्यहाँबाट 5-7 किलोमिटर मात्र होला ओखलढुङ्गा बजार। मोलुङको बाटो पहिला हामीले भारी बोक्दा हिँडेको बाटो है। ल यो किनारै किनार जान्थ्यौँ। ल
अहिले पनि बोकेको भारी।
किन नबोक्ने? हाम्रो नानालाई धेरै गाह्रो भएको छ, तर हाम्रो नाना धेरै सहनशील
गर्मी भएर यति साह्रो चिप्लिनु पो रहेछ है।
फुजी भएकोले उसले
यो अलिक दाइ, यो तलसम्म अलिक।
ओहो ओहो,
ल एकदमै यो चिलाउने घारी, यो मोलुङ झर्ने बाटोको एकदमै यो हेर्नुहोस् त सबभन्दा कठिन ठाउँै यही हो है, अलिक गाह्रो छ। ल हामी अलिक समयमै हिँड्दा पनि पानीले दुःख दियो, हामी अलिक अबेर त नगरेको होइन,
दाइलाई फोन गर्नु नि, भिडियो बनाउनु।
ढुङ्गा हाल्नुपर्छ होला है। के ढुङ्गा लाउनुपर्छ, ढुङ्गा थप्नुपर्छ, जान्छ।
त्यो उपाय छैन,
ढुङ्गा हालेपछि
त्यो उपाय छैन। यत्रो हामी टाइममै हिँड्दा पनि यस्तो पानी कहाँबाट आइदियो के दशा। हामी आज त